प्रदेश सरकारले प्रेस रजिस्ट्रार नियुक्त गरिसकेको छ। गण्डकी प्रदेश आम सञ्चार नियमावली 2082 को नियम 8 बमोजिम प्रेस रजिस्ट्रारले आफ्नो दैनिक प्रशासनिक कार्य सञ्चालनका लागि प्रदेशको राजधानी रहेको स्थानमा प्रेस रजिस्ट्रारको कार्यालय स्थापना गर्ने प्रावधान बमोजिम प्रेस रजिस्ट्रारको कार्यालयको औपचारिक रूपमा शुभारम्भ गर्न आयोजना गरिएको आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। संक्षेपमा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन प्रेस रजिस्ट्रार कार्यालयका प्रेस रजिस्ट्रार विमला भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्छु। आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन माननीय मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय पद्मा जीसी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय बिन्दु कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय डाक्टर टकराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय कृष्ण प्रसाद पाठकज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन गरिदिनु हुन माननीय मित्रलाल बस्यालज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन गरिदिनु हुन माननीय फणिन्द्र देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी माननीय प्रकाश बहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी माननीय भेषबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन म लीलाधर पौडेल प्रमुख जिल्ला समन्वय समिति कास्कीलाई हार्दिक अनुरोध गर्छु। मुख्यमन्त्री कार्यालयका सम्पूर्ण उपसचिवज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी मुख्यमन्त्रीका प्रेस संयोजक नरहरि सापकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। माननीय मुख्यमन्त्रीज्यूका निजी सचिव विक्रम अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष रमेश पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी प्रेस काउन्सिलका सदस्य केशव शरण लामिछानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी प्रेस युनियन कास्की एवं न्यूनतम पारिश्रमिक निर्धारण समितिका सदस्य वासुदेव मिश्रज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
मात्र गर्छ के, नङ्गाका देशमा धोबी गई पाउँछ काम के।
त्यसलाई थियो त त्यो कार्यक्रमको सञ्चालन र त्यो प्रस्तुति चाहिँ मेरो,
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। कार्यक्रमका अध्यक्ष प्रेस रजिस्ट्रारज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू,
त्यो म आफै गर्छु। त्यो बैठकको सञ्चालन म आफै गर्छु।
विशेष अतिथि माननीय मन्त्रीज्यूहरू, जिल्ला समन्वय कास्की प्रमुखज्यू, श्रीमान प्रमुख सचिवज्यू, नीति तथा योजना आयोगका उपाध्यक्षज्यू, कास्कीका प्रमुख जिल्ला अधिकारीज्यू, उपस्थित मञ्चासीन र मञ्चाभिमुख सबै ज्येष्ठ श्रेष्ठ विशिष्ट महानुभावहरू, खुसीको कुरा हो, गण्डकी प्रदेशले आफ्नो आम सञ्चार क्षेत्रको प्रवर्धनको निम्ति, प्रभावकारी कार्य सम्पादनको निम्ति यसअघि नै प्रेस रजिस्ट्रारको नियुक्ति गरिसकेको छ र आज हामी विधिवत रूपमा प्रेस रजिस्ट्रार कार्यालयको स्थापना गर्दैछौँ।
अरू तयारीहरू गर्ने चाहिँ मैले हुन्छ, अहिलेसम्म यहीँ छौँ हामी मुख्यमन्त्री कार्यालयमा। हजुर, त्यो औपचारिक सञ्चालन नगर्ने होइन क्या, औपचारिक त्यो सञ्चालनको क्रममा भनिहाल्छु नि। त्यसलाई त्यो सिलसिला जोडेर भनिहाल्नु नि। एजेन्डाको संशोधनमा भन्छु एजेन्डा पछि। कतिजना निस्किनुहुन्छ तपाईँहरू त्यहाँ?
यो खुसीको क्षणमा सहभागिता जनाउनुहुने सबैलाई गण्डकी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा सञ्चार महाशाखा, प्रेस रजिस्ट्रार कार्यालय र म स्वयंको तर्फबाट हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु।
त्यहाँ हलसल चाहिँ यसो हेरिदिनु होला, त्यो चेयरहरू मिलाउनु होला, के के छ नि त्यहाँ।
गण्डकी प्रदेश सरकारको गतिविधिहरूलाई जनता सामु ल्याउन, प्रेस जगतलाई सङ्गठित, मर्यादित, व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्न, आम सञ्चारको जिम्मेवारीलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन गण्डकी प्रदेश सरकारले अन्य प्रदेशमा जस्तै यहाँ पनि प्रेस रजिस्ट्रारको आवश्यकता महसुस गरेर यो पहल कदमी लिएको छ। यसका निम्ति सहयोग गर्नुहुने सबै सबै धन्यवादका पात्र हुनुहुन्छ। प्रेस रजिस्ट्रारको कार्यालयको विधिवत रूपमा आज शुभारम्भ भए पश्चात चालु आर्थिक वर्षका कार्यक्रमहरूले यसै गरी व्यवस्थित ढङ्गले प्रभावकारी कार्य सम्पादनको गति लिनेछन् भन्ने आशा र अपेक्षासहित यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद सहित मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
ज्यू थोरै आसन
झ्यालका सब आउने। एकछिन मोबाइल पनि फेरि आयो। ए थाहै पर्दा लगाइदिउँ,
विक्रम पाउनु एकछिन है, फोटो खिच्नु पऱ्यो।
दूरी लामो भयो क्या।
प्रेस रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेश आज औपचारिक रूपमा यसको उद्घाटन भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले यसको औपचारिक रूपमा उद्घाटन गरिसक्नु भएको छ।
प्रेस रजिस्ट्रार विमला म्यामलाई हार्दिक अनुरोध गर्छु।
विमला भण्डारी, प्रेस रजिस्ट्रार, गण्डकी प्रदेश।
रजिस्ट्रार कार्यालयले आफ्नो जिम्मेवारीहरू पूर्ण रूपमा प्राप्त गरेको छ र सोही अनुरूप हामीले यो महिनाभित्र यो कार्यालयको विधिवत उद्घाटन गर्ने तयारी गरेका थियौँ र सोही अनुरूप आज हामी उद्घाटन समारोहमा छौँ। केही विषयहरू मेरो समापनमा पनि भएका कारण म अहिले मन्तव्यका कुरालाई भन्दा पनि प्रेस रजिस्ट्रार कार्यालय, यसको उद्देश्य र हामीले यो कार्यालय सरकारले किन स्थापना गर्यो र यसले के काम गर्नेछ भन्ने विषयमा निकै संक्षिप्त प्रस्तुति मैले राख्नेछु। प्रेस रजिस्ट्रार कार्यालयको संक्षिप्त जानकारी। Next please. नेपालको संविधानमा सञ्चार माध्यमलाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रभित्र राखिएको विषय अवगत छँदैछ। संरचनाको विषयलाई म जोड्न चाहन्छु। यसको सञ्चार समन्वय समिति भन्ने पनि रहन्छ। यसमा प्रदेश सरकारको सञ्चार हेर्ने मन्त्री अध्यक्ष रहने गरी, सचिव सञ्चार हेर्ने मन्त्रालय सदस्य, प्रमुख सचिवले तोकेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पनि सदस्य रहने गरी र अब पत्रकारिताको आयाम अध्ययन तथा पाठ्य सामग्री उत्पादनका लागि पनि हामी काम गर्ने कोसिस गर्नेछौँ यो वर्ष। र चलचित्रसँग सम्बन्धित काम पनि हामी केही सहयोग कार्यक्रमहरू राखेका छौँ। प्रदेशभित्रका आम सञ्चारको स्थिति अध्ययनको कुरा, सरकारी निकाय र विशेष गरी अब सबै कार्यालयहरूसँगको सहकार्य कसरी गर्न सकिन्छ र डिजिटल्ली हामी कसरी सँगसँगै अगाडि बढ्न सक्छौँ समृद्ध गण्डकीको पाठमा, यो विषयमा पनि हामी काम गर्दैछौँ। र यी रहे समग्रमा हामीले यो वर्ष गर्ने कार्यक्रमहरू। यो पहिलो वर्ष भएका कारण कतिवटा अपेक्षाकृत कुराहरू हामीले समेट्न सकिरहेका छैनौँ होला, कतिवटा क्षेत्रमा हाम्रो नजर नपुगेको हुनसक्छ। अर्को वर्ष चाहिँ हामीले यसलाई अझै परिष्कृत ढङ्गबाट, यो वर्ष हाम्रो कामसँगै यो अनुभवले अर्को वर्ष हामी परिष्कृत ढङ्गबाट अगाडि जानेछौँ। पहिलो वर्ष स्थापनाको वर्षमा यो प्रयास गरिएको छ। का माध्यमबाट समाधान गर्नका लागि पहल गर्ने विषय र सूचना प्रविधि, सञ्चार प्रकाशन तथा प्रसारणको क्षेत्रमा हामीले नयाँ के आयाम केन्द्रित काम गर्न पनि।
प्रेस काउन्सिलका सदस्य केशव शरण लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्छु।
स्थापना होस् भन्ने चाहिँ हामी पत्रकारहरू सबैको चाहना थियो। प्रदेश सभाको पहिलो कार्यकालदेखि नै यो कानुनका लागि चाहिँ पत्रकारहरूले लबिङ पनि गरेका थिए। दोस्रो कार्यकालमा आएर भए पनि पत्रकारहरूको माग पुरा भयो र अहिले यो कार्यालयको जिम्मेवारी हाम्रो सहकर्मी साथी विमला भण्डारीले पाइसकेपछि आज कार्यालय समेत बनेको छ। त्यो पत्रकारहरूका लागि खुसीको कुरा हो। अब यसले जुन नियमावलीहरू पनि बनाउनु पर्थ्यो त्यो पनि बनाइसकेको हुनाले अब यो चाहिँ पक्का पनि फङ्सनमा आउँछ होला भन्ने पत्रकारहरूले विश्वास गरेका छन्। अर्को कुरा, यो प्रेस काउन्सिलको सदस्य पनि म भएको हुनाले प्रेस काउन्सिल जुन चाहिँ सङ्घीय सरकारको एउटा निकाय हो, त्यसमा भएका साथीहरूको धेरैको धारणा चाहिँ यो प्रदेश प्रदेशमा के को यो रजिस्ट्रार कार्यालय हो भन्ने पनि धेरैको देखियो। तर त्यसमा चाहिँ मैले आफ्नो अब्जेक्सन अथवा नोट अफ डिसेन्ट नै राखेको छु सधैँ, किनभने हामी प्रादेशिक संरचनाको पक्षमा छौँ र यो संविधानले व्यवस्था गरेका जति पनि प्रावधानहरू छन् ती लागू हुनुपर्छ भन्ने पक्षमा छौँ। र खास गरी प्रदेशको बासिन्दा भएको हुनाले पनि प्रादेशिक संरचना नै बलियो हुनुपर्छ र प्रेस रजिस्ट्रारको कार्यालय बलियो हुनुपर्छ र यसले यो मार्फत नै प्रदेशभरिका पत्रकारहरूलाई चाहिँ सेवा सुविधाहरू पनि प्राप्त गर्न सक्छन् र उनीहरूका अरू काम पनि हुन सक्छन् भन्ने कुरामा म विश्वास गर्छु, त्यसकै पक्षधर छु। र सँगसँगै अघि भर्खरै मात्रै पनि अहिले आएको जुन यो अनलाइन दर्तासँग सम्बन्धित विषय छ, सङ्घीय सरकार अन्तर्गतको एउटा कानुनमा आएको परिवर्तनले गर्दाखेरि जिल्ला प्रशासनमा गयो भने कतिपय अवस्थामा व्यवहारिक हिसाबले जिल्लामा आएको त ठिक पनि होला, तर हामी यो सङ्घीय व्यवस्थामा भएको हुनाले प्रादेशिक संरचना नै सङ्घीय व्यवस्थाको मूल मेरुदण्ड हो र प्राण हो भने चाहिँ त्यो सङ्घीय व्यवस्थाको मर्म विपरीत भयो भन्ने हामीलाई लागिरहेको छ। यो कुरा हाम्रो प्रेस रजिस्ट्रारको कार्यालयलाई दिन सक्नु भएको भए चाहिँ त्यो चाहिँ सङ्घीय संविधानको भावना अनुकूल हुन्थ्यो भन्ने पनि मलाई लाग्छ। र सँगसँगै यो कार्यालयसँगै अब हामीले प्रेस रजिस्ट्रार कार्यालयले अहिले बजेट पनि निकै राम्रो प्राप्त गरेको हाम्रो प्रेस रजिस्ट्रारबाट पनि हामीले थाहा पायौँ, पब्लिकली त्यो मिडियामा पनि आयो नै, बजेट आएको छ, त्यसका लागि हामी पत्रकारहरू धेरै खुसी पनि पक्कै हौँला, धन्यवाद पनि छ। यसमा म अलिकति आफ्नो व्यक्तिगत धारणा के राख्छु, माननीय मुख्यमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराउँदै भने यो लोक कल्याणकारी विज्ञापन चाहिँ हामीले सङ्घ सरकारले पनि दिन्छ र प्रदेश सरकारले पनि हामीले त्यही नक्कल गऱ्यौँ र धेरै पत्रकार साथीहरूको अथवा अलिकति कोट अनकोट नेता पत्रकार साथीहरूको चाहिँ यो लोक कल्याणकारी विज्ञापन दिनुपर्छ भन्ने खालको लबिङ पनि हो कि भन्ने पनि मलाई लाग्छ। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने सरकारले यो लोक कल्याणकारी विज्ञापन दिइरहन जरुरी छैन, झन् प्रदेशले झन् नदिँदा हुन्छ, डुप्लिकेसन पनि भयो एउटा। हाम्रो बजेट चाहिँ कहाँ खर्च, राज्यको कोष चाहिँ पत्रकारिताको विकासका लागि भनेर खर्च त भइरहेछ, तर त्यसको कुनै उपलब्धि छ त? एकदमै हामीले छातीमा हात राखेर भन्नुपर्छ, हामीले चलाइरहेका कस्ता कस्ता मिडियाले त्यो अनुदान प्राप्त गरेका छौँ र त्यसले समाजमा पत्रकारिताले निर्वाह गर्नुपर्ने कस्तो भूमिका निर्वाह गरेका छौँ, लोकतन्त्रलाई स्ट्रेन्थेन गर्नलाई त्यो लोक कल्याणकारी विज्ञापन पाएको मिडियाले के भूमिका निर्वाह गरेको छ, त्यो हामीले पनि आत्ममूल्याङ्कन गरौँ, सरकारले पनि समीक्षा गरोस्। हुन त फेरि यस्तो निर्णय गर्दाखेरि अलोकप्रिय भइन्छ भनेर चाहिँ निर्णय नै गर्न हच्किने हाम्रो परम्परा छ, तर त्यस्तो हुने छैन भन्ने एउटा विश्वास गर्छु म। अर्को सँगसँगै सरकारले दिने यो चाहिँ कस्तो भने सबै खुसी पार्ने चलन भयो क्या, हाम्रो पत्रकार पनि पर्छौँ, यो अरू प्रसङ्गमा म जान्न, पत्रकारकै प्रसङ्गमा हाम्रा सङ्घ सङ्गठनहरू पनि सरकारले दिने अनुदान सहयोग आर्थिक यस्ता विभिन्न कार्यक्रममा हामी रमाइरहेका छौँ, सरकारले पनि हामीलाई दिएर चाहिँ खुसी बनाउन खोजिरहेछ। यसमा चाहिँ मेरो व्यक्तिगत विचार राख्दैछु, त्यसो नगरौँ, पत्रकारहरूको दक्षता अभिवृद्धि गर्ने भनेर भयङ्करै कार्यक्रम भयो। म पनि फेरि ट्रेनर हुन्छु बेला बेलामा है, त्यस्तै कार्यक्रममा म त्यसमा आत्मालोचित पनि छु, आत्मालोचना पनि गर्छु। र त्यसमा के भने हामीले सोच्छौँ क्षमता अभिवृद्धि गर्ने भनेर यति व्यापक तालिम हुन्छन्, अलि लामो बोलेको भए क्षमा पाउँ है, यस्तो फोरम अलि उपलब्ध नभएको हुनाले आज भइहालेको हुनाले यो भन्ने फोरम पनि हो कि भन्ने लागेर मैले भने, क्षमा गर्नु होला। तर अहिले साँच्चीकै एउटा राम्रो मिडिया हाउसले चाहिँ के राम्रो पत्रकार पाउँछ, रिपोर्टर पाउँछ? छातीमा हात राखेर भनौँ क्या हामी, क्षमता अभिवृद्धि कति महिनामा 5वटा भयो कि एकै महिनामा, वर्षौँदेखि भइरहेछ। मलाई मेरो पत्रकारिता गुरुहरूले भन्नुहुन्थ्यो पत्रकारले लिन बाँकी ट्रेनिङै छैन, नङ काट्न, कपाल काट्न, दारी फाल्ने पनि सिकिसक्या होला भन्नुहुन्थ्यो। तालिम त्यति धेरै। तर भएको के छ भने ठ्याक्क हुनुपर्ने तालिम कस्तो हो होइन, कुन तालिम कसरी गर्दाखेरि इफेक्टिभ हुन्छ भन्ने ढङ्गको नहुने। अझ त्यसमाथि यो चाहिँ के अरे कतिसम्म छ भने फोटोसोटो खिचेर यसो गरेर त्यो प्रतिवेदन बनाएका भरमा होइन बजेट चाहिँ आउने खालको छ। विभिन्न यो हाम्रो सेक्टरको मात्रै कुरा गरेर यो देशभरि नै त्यस्तो प्रवृत्ति छ होइन, जगतले गरेको छ। त्यस्तो मनसा यहाँले राख्नु भएको छ भन्ने कुरामा त हामी विश्वास गर्दैनौँ, तर त्यो देखिया छ। कस्तो भने सामान्य अरू धेरै कुरा त छोडौँ कि मन्त्री परिषदको निर्णय पनि सार्वजनिक हुँदैन होइन, यो कुरा धेरै पटक भनिएको पनि छ, माननीय मुख्यमन्त्रीज्यूको कानमा पटक पटक परेको पनि छ। यो किन भएको छ, उहाँको नगरौँ भन्ने इन्टेन्सन छ भन्ने मलाई लाग्दैन, तर यति सानो कुरा पनि हुन सक्दैन भने प्रदेश सरकारले चाहिँ के चाहिँ गर्न सक्छ त भन्ने प्रश्न उठ्छ होला नि त। यसमा कहाँनिर गडबडी भएको छ, एउटा कुरा त्यो गर्नु पर्ला। अर्को प्रेस कन्फरेन्सहरू पनि भइरहेको छैन। अब प्रवक्ताज्यूले अथवा बजेटपछि अथवा अरू मन्त्री परिषदको बैठकपछि सम्भवतः आज त हुँदैछ होला भन्ने थाहा पाएको छु मैले। अनि कहिलेकाहीँ मुख्यमन्त्रीज्यूले पनि त्यस्तो भइदिएदेखि हाम्रो सरकार चाहिँ पारदर्शी सरकारका रूपमा देखिन्थ्यो, त्यसले लोकतान्त्रिक अभ्यासलाई नै मलजल गर्थ्यो होला भन्ने विश्वास गर्छु।
यसको पत्रकार महासङ्घ गण्डकी प्रदेश
अघि सरले 2 मिनट भन्नुभयो कार्यक्रम अध्यक्षज्यू, मैले कार्यक्रम ठ्याक्कै पत्रकार महासङ्घसँग कम्पिटिसन गर्ने जस्तो, यसलाई यसरी नगरियोस्। हामी सहकार्य गरेर जाने संस्था हो, हामी पेसागत संस्था हो, व्यावसायिक संस्था हो। त्यो भयो भने पत्रकार महासङ्घको सहयोग रहँदैन, म त्यो पनि भन्न चाहन्छु। र पत्रकार महासङ्घ एउटा खेलाडी हो, ग्राउन्डमा गएको एउटा खेलाडी हो।
भाइले सहयोग
र प्रेस रजिस्ट्रार कार्यालय भनेको रेफ्री हो, उसले सिटी फुकाउने मात्रै हो, उसले न्याय अन्याय के छ भन्ने हो।
भोलि यहाँको प्रदेश सरकारले गरेका कामका बारेमा पनि नागरिक आवाज केही आयो भने यसले न्याय निरूपण गर्नुपर्छ। र यसको मकसद पनि के हो भने यो चाहिँ अर्ध न्यायिक निकायको रूपमा, प्रेस काउन्सिलको निकायको रूपमा यसलाई स्थापना गरिएको हो र ऐनका केही केही दफाहरूमा त्यो पनि बोलिएको छ भन्ने मलाई लाग्छ। तर अहिले के देखिएको छ भने यो सरकारकै एउटा अङ्ग हो नि त, सरकारकै अङ्ग हो, तर यसको कार्यक्षेत्रमा स्वतन्त्रता हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले घरिघरि मिडियाको कुरा आउँदा सिपाही त हुने, त्यो के अरे कमान्डर त हुने, सिपाही नभएको कमान्डरको कुनै अर्थ हुँदैन भने जस्तै हुन्छ। अहिले मिडियाको अवस्था दयनीय छ। प्रेस रजिस्ट्रार कार्यालयले सरकारले मिडिया बचाउनु त होइन, तर पोलिसी ल्याउने हो, त्यो किसिमका पोलिसी ल्याउने हो। मै रेडियो कर्मी, मै टिभीमा काम गर्दा पोखरामा 12-13वटा पत्रिका थिए, 40वटा एफएम थिए। अहिले मुस्किलले 2-3टा पत्रिका प्रकाशन हुन्छन्, 8-10वटा एफएम बन्न सके। यो पनि के हो भने सरकारले सोच्नुपर्ने कुरा हो।
धन्यवाद रमेश सर। त्यसपछि मन्तव्यको लागि गण्डकी प्रदेश सरकारका प्रमुख सचिव डाक्टर खगेन्द्र प्रसाद सूरीज्यूलाई हार्दिक अनुरोध गर्छु।
अधिकार छ। त्यो काम कर्तव्य अधिकार अनुसार आफ्नो कार्य सफलता प्राप्त गरोस्, मेरो शुभकामना छ। बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने स्थिति नआओस् भन्ने पनि मेरो चाहना छ। लगायत छोटकरीमा मैले भन्नुपर्दाखेरि हामी जुन जुन क्षेत्रमा छौँ छातीमा हात राखेर आफ्नो निस्वार्थ भावले सर्वहिताय हुने हिसाबले स्वार्थ नराखिकन काममा अघि बढौँ, यही मेरो शुभकामना छ। धन्यवाद।
प्रमुख अतिथि माननीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु।
टिआई विमलाजीले भनिसक्नुभयो कि प्रेस रजिस्ट्रारको आम सञ्चार विधेयकमा कसरी व्यवस्था गरिएको छ, यसको काम कर्तव्य अधिकार के हो, सरकारले अहिले यसको बारेमा के गरिरहेछ भन्ने कुरा सबै भनिसके, कार्यपत्रमा आइसक्यो हुनाले म त्यतातिर जान चाहन्न। खालि म यति मात्रै कुरा भन्छु, रमाइलो छ। रमाइलो के छ भन्दाखेरि हाम्रा कामको मात्रै टिप्पणी हुन्थ्यो, आज आफ्नै कामको टिप्पणी भएको छ। मैले सुने के हो भन्दाखेरि नेपालको पत्रकारिता चाहिँ नि पोजिटिभ एप्रोचमा होइन, नेगेटिभ एप्रोचमा न्युजहरू बनाउनुपर्छ भनेर पढाइन्छ रे है। अघि पछि त मलाई हो कि हो कि जस्तो के अरे हो कि होइन होला जस्तो लाग्थ्यो। आज दुईजना हाम्रो पत्रकारको नेताहरूको कुरा सुनेपछि हो रहेछ भन्ने लाग्यो। यो गण्डकी प्रदेशको आम सञ्चार विधेयक मैले बनाएन, खास भन्ने हो भने सरकारले बनाएको हो, तर के राख्नुपर्ने के राख्न नपर्ने, के राख्दा पत्रकारको हक हित हुन्छ, कसरी अगाडि बढाउनुपर्छ, प्रेस रजिस्ट्रार कार्यालय चाहिन्छ कि चाहिँदैन, चाहिन्छ भने त्यसलाई अधिकार कति दिनुपर्छ, सङ्घको अहिले प्रेस काउन्सिलले गरेका काम मध्येमा कति यहाँ गर्ने, कति सङ्घमा छोड्ने, कति स्थानीय तह दिने, कारवाहीको के हुने, सबै उहाँहरूले बनायो। रमेशजी लगायतका साथीहरू हुनुहुन्थ्यो, केशव शरणजी पनि हुनुहुन्थ्यो होला सायद। म आउनुभन्दा पहिल्यै यो प्रेस आम सञ्चार विधेयक थियो, संसदमा थन्किएर बसेको थियो। मैले यसलाई फाइनलाइज गर्नु पऱ्यो भनेर पटक पटक उहाँहरूसँग सरसल्लाह सुझाव लिएर अन्तिम मस्यौदा उहाँहरूले हेरेपछि हामीले पठाइदियो हाउसमा। र त्यो समितिमा गइसकेपछि चाहिँ उहाँहरूलाई पटक पटक बोलाएर चाहिँ नि छलफल भएको छ। त्यसैले यसको ओनरसिप मैले भन्दा बढी तपाईँहरूले लिनुपर्छ, मेरो प्रष्ट कुरा छ। र यसको केही कमजोरी कमी कमजोरी छ अब कार्यान्वयनमा जाँदाखेरि भने त्यो फिडब्याक दिनुहोस्, त्यसलाई चाहिँ कसरी सच्याउने, के करेक्सन गर्नुपर्छ त्यो पनि सल्लाहमा गरौँला। अब प्रेस रजिस्ट्रारले कसरी काम गर्नुपर्छ कसरी, त्यो तपाईँहरूकै साथी मध्येबाटै पत्रकारबाटै ल्याएको हो, कुनै यहाँ सरकारी कर्मचारी पनि छैन, पोलिटिकल अपोइन्टमेन्ट गरे पनि होइन। तपाईँहरूले बस्नुहोस्, सरसल्लाह गर्नुहोस्, कसरी दिनुपर्छ कसरी दिनु पर्दैन त्यो पनि तपाईँहरूले सल्लाह गरेर गर्नुहोस्। अब के पत्रकार महासङ्घले गर्नुपर्छ, के प्रेस रजिस्ट्रारले गर्नुपर्छ, सरकारले छुट्याएको बजेटमध्ये तपाईँहरूले बाँड्नुहोस्, के के प्रेस रजिस्ट्रारले गर्ने, के प्रेस रजिस्ट्रार कार्यालय मार्फत तपाईँहरूले गर्ने, यो कुरो पनि तपाईँहरूले गर्नुहोस्।
तर एउटा कुरा चाहिँ भन्नै पर्ने भयो, के भन्नुपर्ने भयो भने नदिए दिएन भन्ने, दिएपछि किन दिएको भन्ने, यो चाहिँ कति ठिक हो कि बेठिक हो? तपाईँहरूलाई इम्पावरमेन्टको जरुरत छैन भने त्यो कार्यक्रम क्यान्सल गर्नुहोस्, म आजै भन्दैछु प्रेस रजिस्ट्रारलाई। र यो के विज्ञापन आम के कल्याणकारी विज्ञापन पनि आवश्यक छैन भने पत्रकारको एउटा काउन्सिलको सदस्यले भनेर भएन।
लोकल
जिल्लाको पत्रकार महासङ्घ छ, प्रदेशको पत्रकार महासङ्घ छ, तपाईँहरूले लेखेर दिनुहोस्, यो कार्यक्रम हटाइदिन्छु। इम्पावरमेन्टको कार्यक्रम तपाईँलाई चाहिएन भने त्यो म अन्त डाइभर्ट गरिदिन्छु त्यो कार्यक्रम। नदिए दिएन भन्ने, बजेट माग्नुभन्दा पहिला यो पनि राखिदिए ऊ पनि राखिदिए, पत्रकारलाई खै दिएको, यो गर्नु पर्यो त्यो गर्नु पर्यो, बजेट पत्रकारको लागि छैन। 1 करोड कि 1.5 करोड बजेट जान्थ्यो जम्मा पत्रकारको, अहिले 5 करोड पुगेको छ। त्यो मध्येमा झन्डै 1 करोड जति खर्च होला, अरू प्रशासनिक खर्च सर्च यताउता यो कार्यालय गऱ्यो होला, बाँकी त सबै पत्रकारको हक हितमा किन दिइस् फेरि यो पैसा? काम पाउँदैनस्, त्यो लाली पाउडर लाउनलाई चाहिँ दिएको यो पैसा के अरे सिकाउनलाई, अब यो त तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। त्यसैले यसमा हामी निरपेक्ष छौँ सरकार, हामी इन्टरभेन पनि गर्दैनौँ। हामीलाई चाहिँ नि यो जजमेन्टको हामी आफैले गर्नुपर्ने आवश्यकता नि छैन। पत्रकारहरूको तपाईँहरूको हक हित काम कारवाहीको बारेमा जजमेन्ट आफैले गर्नुहोस्, आफैले सुझाव दिनुहोस्, तपाईँको सुझावलाई हामी ग्रहण गर्दछौँ। यसमा मलाई केही चाहिँ पत्रकारसँग धेरै चाहिँ नि हस्तक्षेप गर्ने अथवा यो गर्ने भन्ने कुरा छैन। जहाँसम्म पारदर्शिताको कुरा छ, यसमा हाम्रो उद्देश्य कुनै पनि लुकाउने अथवा छिपाउने भन्ने नै छैन। तर एउटा चाहिँ तपाईँहरूलाई पनि म अनुरोध गर्छु, आज त बोलाउनु भयो र आउनुभयो, क्याबिनेटको पनि मिटिङको फोटो पनि खिच्नुभयो धेरै पत्रकार साथीहरूले। तपाईँहरूले कतिचोटि चाहिँ चासो राख्नु भएको छ कि क्याबिनेटको निर्णय हुँदाखेरि के के भइरहेछ, अथवा आज क्याबिनेटको निर्णय के क्याबिनेटको बैठक रहेछ, के निर्णय गरेछ भन्ने खालको चासो पनि अलिकति बढ्ता राखिदिनु पर्यो न्युज बनाउने क्रममा। हाम्रो कर्तव्य हो क्याबिनेटले निर्णय गरिसकेपछि हामीले विथिन 24 our त्यसलाई चाहिँ हामीले पब्लिस गर्नुपर्छ र आवश्यकता अनुसार कति हामीले 24 घन्टापछि र कति 24 घन्टा पहिले आजको निर्णय छ, तपाईँहरूलाई 4 घन्टापछि नै म आफैले गरिदिनेछु, तपाईँहरूलाई बोलाएर पब्लिस गरिदिन्छु। तर मेरो यति मात्रै रिक्वेस्ट हो कि अलिकति चासो न्युजमा चाहिँ राखिदिनु पऱ्यो है, साथीहरूले आफैले पनि, पत्रकार साथीहरूले पनि अलिकति आएपछि मात्रै छाप्छु होइन, के गरेछ भनेर पनि अलिकति चासो राखिदिनु भयो भने मलाई लाग्छ कतिपय लुक्न खोजेको कुरा छ भने पनि बाहिर आउँछ, कतिपय इन्टेन्सन बिना लुकेको छ भने पनि त्यो बाहिर आउँछ। त्यसैले यो कुरामा पनि अलिकति चासो राखिदिन म अनुरोध गर्छु र म लामो कुरा नगरिकन तपाईँहरू सबै आउनुभयो। मलाई त खास भन्ने हो भने यो मेरो कार्यालयमा यो दुईवटा बोर्ड झुन्ड्याउनै इच्छा थियो। अर्थ मन्त्रालयको बोर्ड थियो यहाँ, मैले अर्थ मन्त्रालयको बोर्ड यहाँबाट हटाएर अन्त पठाएको। मैले विमलाजीलाई पनि भनेको थिएँ, यो मुख्यमन्त्री कार्यालयमा सकेसम्म तपाईँको कार्यालयको बोर्ड नराख्नु होला अथवा यहाँ कार्यालय नराख्नु होला। उहाँले पनि प्रयास गर्नुभयो, केही कार्यालयहरू खोज्दा भाडामा लिएर त झन् खर्च मात्र बढाउने कुरा हुन्छ। अन्त पनि कार्यालयहरू यसको लागि आवश्यक कार्यालय खोज्दाखेरि हाललाई तत्कालको लागि चाहिँ नि त्यो ठाउँ पनि उपलब्ध गराउन हुन नसकेका कारणले गर्दाखेरि अहिले मुख्यमन्त्री कार्यालयमा यो कार्यालय पनि छ। तपाईँहरूको मनमा फेरि के पर्ला, अहिले पनि कुरा छ्यास्स आयो, यो हाम्रो सरकारी निकाय होइन, तपाईँहरूकै नियमनकारी निकाय हो अथवा तपाईँहरूकै सहयोगी संस्था हो पत्रकारहरूको। त्यस कारण यो मुख्यमन्त्री कार्यालयमा बोर्ड टाँसेपछि यो हाम्रो अन्तर्गतै रहेछ, अब यो चाहिँ सबै मुख्यमन्त्री कार्यालयले यसलाई चाहिँ नि डोमिनेट गर्ने हो, यसरी नसोच्नुहोस्। म त चाहन्छु आज टाँगिएको बोर्ड छिटोभन्दा छिटो अर्को कार्यालयमा बोर्ड टाँगिदिए हुन्छ। त्यो भएपछि मान्छेको मनमा परेको शङ्का पनि हट्छ, पत्रकार साथीहरूको मनमा परेको शङ्का पनि हट्छ। कति यो सरकारी निकाय पो बनाउन लाग्यो कि आफ्नै परिसरभित्रै राखेर भन्ने पनि पर्न सक्छ, नभने पनि मनमा परेको हुनसक्छ। त्यसमा मेरो केही इन्ट्रेस्ट छैन, हाम्रो केही इन्ट्रेस्ट छैन, सरकार यसमा निरपेक्ष छ। तपाईँहरू सबैलाई शुभकामना छ। धन्यवाद। जय नेपाल।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु माननीय मुख्यमन्त्रीज्यूलाई। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। सम्पूर्ण महानुभावज्यूहरूलाई खाजा लिएर गरिदिन हार्दिक अनुरोध गर्दै सहित कार्यक्रम समापन गरिदिन प्रेस रजिस्ट्रार श्री विमला भण्डारीजीलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक मुख्यमन्त्री तथा मध्य प्रदेश सरकारले र प्रेस रजिस्ट्रारका वित्तीय कार्य हेरेपछि मैले आन्तरिक मामिला म उपसचिव लक्ष्मी अग्रवालले बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अगाडि नै सम्बोधन गरिसकेको छु, सम्बोधन यथोचित। र हामी निकै कार्यक्रमको अन्त्यमा छौँ र म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आजको यो कार्यक्रममा अभिभावकत्व प्रदान गर्नुभएकोमा माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यूहरू र ती कार्यक्रम हामी आयोजना गर्नेछौँ। प्रेस रजिस्ट्रार कार्यालय स्थापना भइसके पछाडि अब प्रेस रजिस्ट्रार कार्यालयले कस्तो गतिमा काम गर्ने भन्ने विषयमा पनि यहाँहरूसँग हामी छलफल चलाउनेछौँ। मेरो आग्रह छ पत्रकारका नेताज्यूहरूसँग हामी आगामी कार्यक्रममा यहाँहरूसँग बहसमूलक हिसाबमा जुट्नेछौँ। यी कार्यक्रममा पनि यहाँको सहभागिता रहनेछ भन्ने मैले अपेक्षा लिएको छु। यो वर्ष हामीले थालनी गरेको कार्यक्रममा यहाँहरूको साथ सहयोग सहकार्यको मैले अपेक्षा लिएको छु। यो हाम्रा लागि स्थापना भएको कार्यालय हो। समग्र गण्डकी प्रदेशमा लामो समयदेखि यसलाई चाहिँ नि एउटा बिन्दुसम्म पुर्याउन नसकेको अवस्था थियो, आम सञ्चार ऐन अड्किराखेको थियो। तसर्थ यो लामो समयपछि पास भएर यो संरचना स्थापना भएको छ, यो खुसीको विषय हो। तसर्थ यसलाई हामीले आज हाम्रो सेलिब्रेसन हो, यस पछाडि आगामी दिनमा सहकार्य गरेर काम गर्नेछौँ। म यो जाहेर गर्न चाहन्छु। सम्पूर्ण संचार, विशेष गरी यो सञ्चार मन्त्रालय अन्तर्गत आन्तरिक मामिलासँगै हामी त्यो एउटा चाहिँ सहकार्यमा छौँ। मैले यहाँ देखिरहेको छु हामी सचिवज्यू लगायत यो कार्यकालभरि मलाई सहयोग गर्नुहुने हाम्रो पार्वती म्याडम लगायत सम्पूर्णलाई म हृदयदेखि विभागीय हिसाबमा जसले कानुनको डिपार्टमेन्ट सचिवज्यू लगायतले सहयोग गर्नुभयो र प्रशासनिक डिपार्टमेन्ट यहाँहरूको साथ सहयोग रह्यो र विभिन्न यो मन्त्रालयभरिका सम्पूर्ण सचिवज्यूहरूको साथ सहयोग रह्यो। म हृदयदेखि आभार व्यक्त गर्दछु र स्टेक होल्डरहरूले पनि आफूले सक्दो साथ सहयोग गर्नुभएको छ। सम्पूर्ण जर्नलिस्ट साथीहरूलाई पनि म हृदयदेखि आभार व्यक्त गर्दछु। सबैप्रति हृदयदेखि आभार व्यक्त गर्दै आगामी दिनमा सहकार्य गर्ने प्रतिबद्धता सहित यहाँहरूका मनमा भएका चिसा तिता कुराहरूलाई फेरि हामी बसेर छलफल गरेर अगाडि बढाउने प्रतिबद्धता पनि जाहेर गर्दै आजको यो औपचारिक समारोह यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।